नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ घनश्याम भुसाल। उहाँ नेकपा एमालेका उपमहासचिव तथा पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ एउटा प्रखर वक्ता। पछिल्लो राजनीति अलिक गडबडाएको जस्तो त्यस्तो देखियो। एक खाले अवस्था भूकम्प पूर्व नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो सहयात्रा थियो त्यसमा अलिकति कता कता समस्या पैदा भएको जस्तो त्यस्तो देखियो। म सालाखाला यही पेरिफेरीमा रहेर घनश्याम भुसालसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
भूकम्पले राजनीतिमा पनि कम्पन दिया जस्तो देखियो। यो भएको के हो? सुरुमा यसैबाट गरौँ, अनि त्यसपछि म यहाँलाई काउन्टर क्वेसन रेज गर्नेछु।
भूकम्प पछाडि खास गरी संसदमा पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रिय सरकारको कुरा गरे, देखिएको कुरा नि। त्यस पछाडि चाहिँ त्यो राष्ट्रिय सरकारमा त्यो कसरी बन्छ, त्यसमा कुन पार्टीको कस्तो अवस्था रहन्छ भन्ने बारेमा छलफल सुरु भयो। त्यस पछाडिको यो स्थिति बन्यो भन्ने लाग्छ। अब देखिनुभन्दा यसरी देखिनुभन्दा पछाडिका पनि केही कुराहरू छन्, जस्तो कि माघ 8 गते हामीले संविधान जारी गर्ने भनेको थियौँ। त्यतिखेर काङ्ग्रेस र हाम्रो अन्डरस्ट्यान्डिङ, एमालेको अन्डरस्ट्यान्डिङ के थियो, हाम्रो समझदारी के थियो भन्दाखेरि चाहिँ माघमा 8 गते संविधान जारी गरिसकेपछि सुशील कोइरालाजीले राजीनामा गर्नुहुन्छ र त्यस पछाडि नेकपा एमाले सरकार चलाउँछ भन्ने एउटा पुरानो हाम्रो अन्डरस्ट्यान्डिङ थियो।
त्यो संविधान जारी भएपछिको न कुरा हो, तर संविधान त जारी भएन।
हो, तर यस्तो छ फेरि हामीले माघ 8 गते जारी गर्ने भनेको थियौँ होइन। त्यसमा हाम्रा आफ्नै आफ्नै कुरा छन्, हाम्रा आफ्नै दाबी छन्। अहिले म त्यतातिर जान पनि चाहन्न। खास गरी संविधान जारी गर्ने कुरामा काङ्ग्रेस अझै राम्ररी जसरी लाग्नु पर्थ्यो त्यसरी लागेन भन्ने हाम्रा आफ्नै गुनासा छन्। तर माघ 8 गते पछाडि काङ्ग्रेससँग हाम्रो दाबी कि संविधान कहिले जारी गर्ने हो, यो कुरा तोकौँ, त्यस पछाडि अगाडिको प्रक्रियाको कुरा खुल्छ, बाटो खुल्छ, ढोका खुल्छ भन्ने बारेमा हाम्रो कुरा चलि नै राखेको थियो। त्यो बेलामा भूकम्प गयो, त्यो भूकम्पले राष्ट्रिय सरकारको कुरा ल्यायो। यतिखेर यो मिसियो र अहिले राष्ट्रिय सरकार संविधानको कुरामा अलि बढी चर्चा चलेको हो।
काङ्ग्रेसको नेतृत्वको जुन सरकार छ नि, यसले चाहिँ यथास्थितिमा यो नेतृत्वले संविधान जारी गर्न सक्दैन भन्ने निष्कर्षमा पुग्या हो नेकपा एमाले।
होइन, हामी त्यहाँ पुगेको होइन।
अनि के
हामी केमा पुगेको हो भन्दाखेरि छिटो गर्नुपर्छ है संविधान, त्यसका केही कारण छन्। खास गरी
सुशील कोइरालाजीको नेतृत्वको सरकारले चाहिँ छिटो पनि जारी गर्न सक्दैन भन्ने चाहिँ निचोड हो तपाईँहरूको?
गरिराखेका छैन भनेको, सक्दैन भनेको होइन, उसले ढिल ढिलाइ गरेको छ।
अनि यो समीकरणमा के फेरबदल आउन खोजे?
समीकरणमा फेरबदलको कुरा चाहिँ विभिन्न हिसाबले पत्रपत्रिका विभिन्न हिसाबले उठ्यो। संविधानमा सरकारको फेरबदलको के अरे हाम्रो छलफलमा सरकारको फेरबदल मुख्य कुरा फेरि पनि होइन। फेरि पनि यद्यपि माघ 8 गते सुशील कोइरालाले छोड्नुपर्ने हो हाम्रो कोणबाट हेर्दा, अरूको कोणबाट हेर्दाखेरि संविधान जारी गरेपछि हो नि भन्ने तर्क छ, त्यसलाई हामी सम्मान गर्छौँ। हाम्रो कोणबाट हेर्दा त्यतिखेरसम्म संविधान जारी गरिसक्नु पर्थ्यो, त्यस पछाडि उहाँले छोड्नु पर्थ्यो, त्यस पछाडि पनि यो प्रक्रियालाई अलि तीव्र पार्नु पर्थ्यो र त्यस पछाडि छोड्नु पर्थ्यो भन्ने हाम्रा कुरा छ। तर यतिखेर पनि हाम्रो जोड फेरि पनि संविधान तुरन्त जारी गरौँ भन्ने हो।
अब चाहिँ हुन्छ के त? जस्तो यहाँले भन्नुभयो अलि भेगभेगमा जस्तो कुरा भयो, यहाँ केही अप्ठ्यारो पनि होला एज अ सत्तारूढ दलको उपमहासचिव भएको कारणले पनि होला, अथवा केही निर्णय हुन बाँकी पनि होला। सालाखाला बाहिर कसरी सञ्चार माध्यममा कसरी समाचारहरू आएको छ भने सुशील कोइरालालाई त्यहाँबाट विस्थापित गर्ने, केपी ओलीजी अब प्रधानमन्त्री हुने, यो दुईटा कुरामा नेकपा एमाले टुङ्गो लगाएको छ र पुष्पकमल दाहालजी अर्थात् नेकपा माओवादीले नेकपा एमालेलाई सहयोग गर्ने र त्यसका केही पार्टनरहरू जुन छन् तिनले पनि सहयोग गर्ने। यदि सुशील कोइरालाजीले राजीनामा गर्नु भएन भने 7-8, 10 दिन 15 दिनभित्रै नेकपा एमालेका जो मन्त्री छन् अहिले सुशील कोइरालाको नेतृत्वमा रहेका, उनीहरू राजीनामा गर्छन् अथवा नेकपा एमाले फिर्ता बोलाउँछ। यो हदमा कुरा आएको छ। यो ठ्याक्कै दर्शकको पनि अलिकति जिज्ञासा छ क्या, यो के भएको के हो भन्ने बारेमा विभिन्न एङ्गलबाट सञ्चार माध्यमहरूको आफ्नो इच्छा अनुरूपको समाचारहरू पनि भनिन्छ नि, इच्छा भोजन जस्तो, त्यो जसले जसरी बुझ्ने त्यो प्रकृतिको समाचार आएको छ। ठ्याक्कै बताइदिनुहोस् त।
एकदमै ठ्याक्कै भन्दाखेरि नेकपा एमाले सामान्यतया उसले टुङ्गो गरेको, हाम्रो टुङ्गो भनेको छिटोभन्दा छिटो संविधान जारी गरौँ, हाम्रो टुङ्गो यति हो। त्यस पछाडि स्वत सरकार फेरबदलको कुरा आफै ढोका खुल्छ, त्यसका लागि हामीले धेरै कुरा गरिराख्नै पर्दैन। नेकपा एमाले अहिले सरकारमा जानका लागि दण्ड बैठक गरेर उठबस गरेर कसरत गर्न जरुरी छैन। हाम्रो कसरत, हाम्रो प्रयत्न संविधानका लागि केन्द्रित हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले सुरुदेखि नै अहिलेसम्म औपचारिक रूपले पार्टीको निर्णयका हिसाबले यही नै हो। अब सरकार फेरबदलको कुरा काङ्ग्रेसको नेतृत्वमा जस्तो भनौँ न राहत राम्ररी भएन, उद्धार राम्ररी भएन भन्ने कुरा चाहिँ स्वतः सरकारसँग यसै ठोकिन जाने, त्यसको नेतृत्वसँग ठोकिन जाने, त्यसले गर्दाखेरि चाहिँ यो सरकारले चाहिँ राहत उद्धार पनि राम्ररी गरेन, त्यसो गर्दाखेरि यो सरकार काम लाग्दैन कि भन्ने कोणबाट कसैले कुरा गर्यो भनेदेखि त्यसलाई अस्वाभाविक हामीले नठानौँ, ठान्दै नठानौँ। किनभने यत्रो विपत्ति परेको छ, जनताको त्यति धेरै माग छ, वास्तवमा त्यति धेरै अप्ठ्यारो छ, महाविपत्ति छ, उनको दैनिक जीवन धेरै अप्ठ्यारोमा छ। अझै हेर्नुहुन्छ भने यो बर्खामा चाहिँ एउटा ठुलो हाम्रो सङ्ख्या, जनसङ्ख्या झरीमा रुझेर बिताउनु पर्नेछ। यस्तो बेलामा सरकारले काम गर्नु पर्थ्यो, सरकारको नेतृत्वले काम गर्नु पर्थ्यो भन्ने कोणबाट सुशील कोइरालाले राजीनामा दिनुपर्छ र सरकार बदलेर एउटा बलियो सरकार हुनुपर्छ भन्ने यसै पत्र पत्रिकामा पनि मैले हेर्छु, यी सद्भावहरू हुन्, यसलाई स्वागत गरिनुपर्छ। रह्यो सद्भाव आफै मूर्त त हुँदैन, त्यो त एउटा प्रक्रियाबाट विधि छ, विधान छ, त्यसबाट अगाडि जाने हो। यसरी अगाडि जाँदाखेरि जतिसुकै जेसुकै भने पनि अहिले जरुरी संविधानै हो। तत्कालका हिसाबले हामीले सरकारको कुरा गरौँला, तर संविधान भएन भने, संविधान ढिलो भयो भने यो अन्यल अझै बाँकी रहिरहन्छ र हामीले पुनर्निर्माण, नवनिर्माण जे भनेका छौँ त्यो हुनेवाला छैन। जतिसुकै जति अहिले धेरै पत्र पत्रिकाहरूमा प्रेस्क्रिप्सनहरू आएका छन् नि, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, यो सबै कसरी सुरु हुन्छ भन्दा संविधान बनेर एउटा ढोका खुल्छ, राजनीतिक प्रक्रियाको ढोका खुल्छ। त्यो राजनीतिक प्रक्रियामा आर्थिक अरू सामाजिक हिसाबले मिलाउनु पर्ने कुराहरू हामी सँगसँगै अगाडि बढाएर जान्छौँ। यसले गर्दा संविधान नै हाम्रा लागि एकमात्र शर्त हो, प्रयत्न हो, मुख्य ध्यान हो। नेकपा एमालेको ध्यान यसैमा छ। रह्यो तपाईँले भने जस्तो विभिन्न हिसाबले कुराहरू आए। अब सरकार बदलिने भएपछि कति अब म मन्त्री बन्छु भन्ने होला, कतिले म नियुक्ति पाउँछु भन्ने होला, सरकार बदलिँदाखेरि चाहिँ आफ्ना मान्छेहरूको केही होला नि, केही हितहरू, स्वार्थ भन्दा पनि हित भनौँ होइन, हितहरू होलान्। यस्ता विभिन्न मान्छेहरूले होइन पनि आफ्नो ठाउँ सरकारको फेरबदलमा यो उथलपुथलमा आफ्नो पनि कुनै ठाउँ हुनसक्छ भनेर प्रचार गरिएको कुरा दोस्रो कुरा भयो। यसले राजनीतिको मूल दिशालाई बदल्दैन। यस्ता कुराका, यस्ता हल्लाका पछाडि, यस्ता इच्छाका पछाडि हामी लाग्न पनि हुँदैन। मुख्य कुरा संविधान बन्न पर्यो, यो राष्ट्रको आवश्यकता हो। यो नेकपा एमालेको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, समग्र राष्ट्रको आवश्यकता हो। यत्रो अस्थिरतालाई अन्त्य गर्नुपर्छ, यो संवैधानिक सङ्क्रमणलाई अन्त्य गर्नुपर्छ र हामी अगाडि जानुपर्छ भन्ने कुरामा नेकपा एमालेको औपचारिक निर्णय हो र यही नै हो सबैभन्दा ठुलो कुरा।
तपाईँ एउटा बताइदिनुहोस्, जुन अवस्था छ नि, यो अवस्था हेर्दाखेरि संविधान बन्छ त, बन्ने दिशातर्फ उन्मुख छ त? जुन विभाजन थियो, जुन मतैक्य थिएन विगतको समयमा, अर्थात् पहिलो संविधान सभामा जुन समस्या थियो, अहिलेसम्म पनि त्यही पेरिफेरीमै त्यही विषयमै घुमिरहेको देखिन्छ बाहिरबाट यसो हेर्दाखेरि, हामीले सर्वसाधारणले हेर्दा पनि।
हामीले ठुलो कुरा गर्ने होइन, ठुलो कुरा गर्ने ठाउँ छैन। राजनीतिक पार्टीहरूले राजनीतिक पार्टीको जिम्मेवारीमा बसेर हामीले जनताका सामने ठुलो कुरा गर्न सक्ने स्थिति चाहिँ छैन। किनभने हामीले संविधान त उहिले दिनु पर्थ्यो, अनि संविधान नदिने ठुलो कुरा गर्ने भनेर हामीलाई मैलाई कसैले भन्नुभयो भनेदेखि त्यो उहाँलाई मैले स्वागत गर्नुपर्छ। तर फेरि पनि के छ भने माघ 8 गतेको कुरा गर्नुहुन्छ भने त्यतिखेर हामीसँग शासकीय स्वरूपमा पनि कुरा टुङ्गिरहेका थिएन, सङ्घीयताको कुरा त बाँकी नै थियो, निर्वाचन प्रणालीको कुरा थियो, न्याय प्रणालीका बारेमा समेत छलफल चल्दै थियो। त्यसले गर्दाखेरि चाहिँ सबै मतलब पहिलो संविधान सभामा जे मुद्दाहरू बाँकी थिए ती सबै मुद्दा करिब करिब माघ 8 सम्म बाँकी थिए। अहिले तपाईँले देखिराख्नु भएको छ अब करिब करिब सङ्घीयताको मुद्दा, सङ्घीयतामा पनि प्रदेशको सङ्ख्याको कुरामा अहिले कुरा अड्केको छ। यस अर्थमा अरू धेरै कुरा समाधान भएर गएका छन् है। यदि हामीले बुद्धि पुर्याउन सक्यौँ, हामीले हिम्मत गर्यौँ, हामीले मुलुकका प्रति र यो महाविपत्तिका प्रति र यो महाविपत्तिले ल्याउने भोलि अरू धेरै विपत्तिहरूका प्रति हामी बढी गम्भीर भयौँ र हामी मुलुकका प्रति इमान्दार भयौँ भने अहिले संविधान जारी हुने असाध्य राम्रो परिस्थिति बनिएको छ। किनभने धेरै कुरामा हाम्रो सहमति भइसक्यो। अब सङ्घीयताको प्रदेशको सङ्ख्यामा मात्रै कुरा बाँकी छ र म आशावादी छु हामी यो बिचमा छलफलका दौरानमा
भनेपछि सिमाना र सङ्ख्या
होइन, त्यसो भन्ने बित्तिकै सङ्घीयताको सङ्ख्या भन्ने बित्तिकै त्यसको सिमानाको कुरा हुन्छ, नामको कुरा हुन्छ। नामको कुरामा पनि अहिले उठेका छलफल जो बाहिर निक्लिरहेका छन्, पत्रपत्रिकामा तपाईँहरूले हेरिराख्नु भएको छ, यसलाई प्रदेशमै दिउँ न त भन्ने कुरा पनि करिब करिब एक खालको सैद्धान्तिक सहमति भएको छ।
प्रदेशसभालाई
अहिले अब 8 भन्ने कि 6 भन्ने संविधानमा यो लेखौँ ल, 6 प्रदेश हुनेछन्, 8 प्रदेश हुनेछन्, 6 देखि 8 प्रदेश हुनेछन् वा यस्तै केही लेखेर कति लेख्ने भन्ने कुरामा विवाद छ। त्यसपछि तिनको नाम चाहिँ प्रदेशले राख्नेछ भन्ने कुरामा पनि करिब करिब सहमति भएको छ। त्यसो गर्दाखेरि धेरै कुरामा हामी नजिकिएका पनि छौँ। हामीले धेरै ठुलो मूल्य चुकाएर धेरै हाम्रा नालायकी होलान्, तर मुलुकको राजनीतिक प्रक्रिया, संवैधानिक प्रक्रिया, जुन संविधान निर्माणको जुन प्रक्रिया छ त्यसमा केही नै नभएको चाहिँ होइन है, आश गर्ने प्रशस्त ठाउँ छ है मात्रै भन्न खोजेको मैले चाहिँ।
यो चाहिँ कहिलेसम्म चाहिँ यो सम्भावनालाई हामी
होइन, यो सम्भावना यस्तो छ। अब ठ्याक्कै भन्दाखेरि चाहिँ पहिलेभन्दा प्रचण्डजी अहिलेसम्म यो खास गरी भूकम्प आएपछिका दिनमा प्रचण्डजीका अभिव्यक्तिहरू राम्रा देखिया छन्। मैले अब प्रचण्डजीको बारेमा भन्दा उहाँले बिहान एउटा सम्झौता गर्नुहुन्छ, दिउँसो तोड्नुहुन्छ, साँझ अर्को सम्झौता गर्नुहुन्छ भन्ने पनि मैले नभने पनि दुनियाँले यो कुरा भन्छ, त्यस्तो भन्छ।
विगतले त्यस्तो उहाँलाई
तर यस्तो नहोस्, त्यो पनि उहाँले चाहिँ क्रमभङ्ग भन्नुहुन्छ उहाँले, यो पनि क्रमभङ्ग भएको होस् र अहिले जुन गम्भीरताका साथ उहाँले कुरा गरिराख्नु भएको छ यो कुरामा उहाँले हिम्मत गर्नुभयो, आफूले जे बोलिराख्नु भएको छ त्यसलाई टुङ्गोमा पुर्याउनका लागि सङ्कल्प गर्नुभयो, साँच्चै देखाउनुभयो प्रचण्डजीले भने संविधान बनाउनका लागि उहाँले धेरै ठुलो योगदान गर्न सक्नुहुन्छ। त्यसो भयो भने संविधान जारी हुनका लागि धेरै समस्या छैन। र यो प्रक्रियाको कुरामा काङ्ग्रेस पनि अलिकति तयार हुनुपर्छ, कन्टेन्टको त्यसको अन्तर्वस्तुको बारेमा माओवादी तयार हुनु पर्यो, प्रक्रियाको बारेमा काङ्ग्रेस तयार हुनु पर्यो। एमाले यस बारेमा त प्रक्रिया छिटो गरौँ, अन्तर्वस्तुमा पनि छिटो सहमति गरौँ र यो महाविपत्तिमा अर्को एउटा मलम पनि हुन्छ कि अब साँच्चै भविष्य निर्माणको, राजनीतिक स्थिरताको, प्रजातान्त्रिक लोकतान्त्रिक स्थिरताको बाटो खोले है राजनीतिक पार्टीले भन्ने कुराले त्यो अहिलेको यो बर्खामा झरीमा रुझिरहने मान्छेहरूका लागि पनि भविष्य हेरेर त्यो बिरबलले माथि टाकुरामा चाहिँ उज्यालो देखेर चाहिँ न्यानो बनाए भने जस्तै त्योभन्दा हामीले दिने धेरै स्थिति त छैन छ नि त, तर कम्तीमा त्यति दिने स्थिति चाहिँ छ अहिले।
यो अहिले तपाईँको कुराले के अर्थ लाग्छ भने नेकपा एमालेमा यो सरकारको निरन्तरता र नेकपा एमालेको स्ट्यान्डको अलिकति मतैक्य छैन कि भन्ने जस्तो अर्थ लाग्यो कि अलिकति यो अलिक प्रश्न पारिदिनुहोस् त।
होइन, हाम्रो बिचमा जस्तो यो स्थायी कमिटीको बैठक बस्न अथवा पार्टीको औपचारिक निर्णय हुन, त्यो निर्णयको प्रक्रियामा जान चाहिँ ढिलो भयो, त्यो चाहिँ हामीले राम्रो गरेनौँ। किनभने राष्ट्रिय सरकार भनेर यत्र तमाम बजारमा यति बग्रेल्ती कुरा आउँदाखेरि समेत हामी संस्थागत कुरा गरेनौँ। के के मान्छे उहाँ गएर कुरा गर्यो, अर्को मान्छे उहाँ गएर कुरा गर्यो, कोही माओवादीसँग गयो, कोही कहाँ गयो, यो एक खालको चाहिँ गुपचुप जस्तो, पार्टीभित्रको संस्थागत प्रक्रियाका हिसाबले हेर्दाखेरि अलिकति गुपचुप जस्तो केही लुकाउन खोजे जस्तो, पार्टीको संस्थागत प्रक्रियालाई चाहिँ अलिकति किनारा लगाउन खोजे जस्तो चाहिँ देखियो। तर यो करिब ट्र्याकमा अब आइसकेको छ। ट्र्याकमा के आयो भन्दा एक त हामी बैठकहरू सुचारू गरेका छौँ, समय अझै मिलाउन सकेका छैनौँ, तर बैठकहरू सुचारू गरेका छौँ र संविधान छिटो बनाउने र त्यस पछाडि राष्ट्रिय सरकारमा जाने भन्ने कुरामा करिब यो मतैक्यता नै छ।
संविधान बन्छ त भने मान्छे त पत्याइरहेको छैन कि।
हो, हाम्रो विगत हेरेर, हाम्रो चाल हेरेर, हाम्रा स्वार्थ हेरेर एक हिसाबले भन्दा अहिले मुलुकले जे खोज्या छ त्यो दिनुपर्ने दायित्व हामीले निर्वाह नगरिराखेको त्यो मिडियाले, बौद्धिक समाजले, नागरिकहरूले, होइन, सामान्य एउटा किसानले, मजदुरले, जोसुकैले होस् हेर्दाखेरि चाहिँ आजसम्म दिइरहेका छैनन्। दिने अनेक अवसरहरू थिए, यिनीहरूले सकेनन्, यिनले त्यो लायकी प्रदर्शन गर्न सकेनन्, त्यस अर्थमा यिनीहरू नालायकै हुन् भनेर हामीलाई भन्ने ठाउँ चाहिँ छ। हाम्रो पाटो त्यस्तो छ क्या, हामीले सधैँ लायकी मात्रै देखाएको छैनौँ नि, धेरै नालायकी पनि देखाएका छौँ। यस्तो पाटो त छ, तर अब हामी पनि भाग्ने ठाउँ छैन, सधैँ भाग्ने ठाउँ हुँदो रहेनछ कि। त्यसो गर्दाखेरि चाहिँ हामीसँग अन्यथा केही विचार छ भने, मै भाग्न चाहन्छु भनेदेखि पनि प्रचण्डजी भाग्न चाहनुहुन्छ, ओलीजी भाग्न, मानौँ न ओलीजी भाग्न चाहनुहुन्छ, सुशील भाग्न चाहनुहुन्छ भनेदेखि पनि उहाँ पनि, सुशीलजी पनि भाग्ने स्थिति अब चाहिँ छैन। परिस्थितिले उहाँहरूलाई हामी सबैलाई समेट्दै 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 ल्याएर कहाँ ल्यायो भन्दा अब यति धेरै मुद्दाहरूमा हाम्रा विवाद, बहस, संविधान सभाको विघटन होइन भयो नि त। त्यसपछि यो कहीँ पनि नभएको चाहिँ संसारमा नभएको दोस्रो निर्वाचन, त्यस पछाडि पनि समस्या समाधान नहुने, एक वर्षमा संविधान दिन्छु भनेको फेरि नदिने, अनि त्यो एक वर्षसम्म छलफल राम्ररी सिरियसली नहुने र त्यो कुनै मुद्दाहरू नटुङ्गिने, त्यो स्थितिको पाटोबाट हेर्दाखेरि हामीलाई गाली गर्ने प्रशस्त ठाउँ छ। तर फेरि पनि होइन, हामीले राजनीतिक पार्टीहरूले, राजनीतिक नेताहरूले आवश्यकता अनुसार, मुलुकको आवश्यकता अनुसार सम्बोधन गर्न नसके पनि केही न केही गरिराखेका छन्। र अहिले मैले भने सङ्घीयताको प्रश्नमा त्यो पनि अब धेरै बाँकी छैन। अब प्रदेशहरूको कुरा टुङ्ग्याउन, प्रदेशको सङ्ख्या टुङ्ग्याउन सक्यौँ भने त्यो पनि करिब करिब टुङ्गिँदैछ। अब कति प्रदेश भनेर त्यसलाई कसरी संविधानमा उल्लेख गर्ने भन्ने केही केही कुरामा हाम्रो अझै मत मिलिसकेका छैन। तर जति कुरा चलिरहेको छ त्यो सकारात्मक हुँदै गएको छ है। त्यसो गर्दा म चाहिँ आशावादी छु।
यो काङ्ग्रेससँगको सवालमा यसलाई नै मैले फेरि जोडिदिएँ है। यो काङ्ग्रेससँगको सहयात्रा र संविधान जारीको सवाल यो कहिलेसम्म चाहिँ कुर्ने अवस्था बन्छ? नेकपा एमाले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई सँगै लिएर अघि बढ्न अर्थात् स्वीकारेर अघि बढ्न, सहयात्रा गर्न, संविधान जारी गर्ने शर्तमा कहिलेसम्म चाहिँ कुर्छ? यति बेलासम्म सहमति भयो भने चाहिँ होला, नभए चाहिँ हामीले अर्को ट्र्याक, अर्को मार्ग तय गर्नुपर्ने हुनसक्छ भन्ने त्यस्तो मनस्थिति केही, किनभने यहाँ नेतृत्व पङ्क्तिमा भएको हुन।
होइन, अब जस्तो एकदमै एकदमै प्रष्ट भनौँ, एकदमै प्रष्ट भनौँ, संविधान निर्माण गर्ने कुरामा नेपाली काङ्ग्रेसले आलटाल गर्यो भने र नेकपा एमालेलाई लाग्यो कि यो संविधान जारी गर्ने कुरामा आलटाल गरिराखेका छ,
प्लिज, अहिलेसम्म चाहिँ त्यस्तो लागेको छैन, काङ्ग्रेसले त्यो आलटाल गरेको लागेको छैन
हामी होइन ऊ ढिल ढिलाइ चाहिँ गर्दैछ, तर संविधानबाटै भाग्ने ठाउँ त्यसलाई छैन भन्ने चाहिँ हामीलाई लाग्छ।
हो। यो चाहिँ कुर्नुहुन्छ चाहिँ कहिलेसम्म तपाईँ?
मैले त्यही भन्दैछु। अब हाम्रो जुन चार दलको मिटिङ, चार दलको बैठक बसिरहेका छन् र स्वयं माओवादी समेत बसेको छलफलहरू चलिरहेका छन्, संविधानका अन्तर्वस्तुमा छलफल भयो भने, निर्णय भयो भने यो संविधान जारी हुने प्रक्रिया तत्काल सुरु हुन्छ। भनौँ न, आज हाम्रो बिचमा छलफल भयो भनेदेखि भोलि संविधान सभाले यो 25 गते हामीले बोलाएका छौँ, त्यहीँदेखि नै सुरु हुन्छ। र यदि संविधानमा माओवादी र अरू पक्षहरू यदि अन्तर्वस्तुमा सहमत भएनन् भने काङ्ग्रेस र हाम्रो दायित्व के हो भने, यो मुलुकले हामीलाई सुम्पेको आजको दायित्व के हो भने हामी प्रक्रियामा गएर संविधान जारी गरौँ। यो कसले के भन्लान् के नभन्लान् यो छोडिदिनुहोस्, यो समयले, इतिहासले हामीलाई सुम्पेको दायित्व हो, हामी त्यो प्रक्रियामा जान्छौँ। त्यो प्रक्रियामा जाने कुरामा पनि यदि काङ्ग्रेसले त्यहाँनिर ढिलढिलाइ गर्यो त्यहाँनिर आलटाल गर्यो भने हामीलाई गम्भीर आशंका उत्पन्न हुनेछ। त्यसले गर्दा मैले भन्दै आएको छु, हामी काङ्ग्रेस मन पराएर एलायन्स गरेको होइन, हामी दोस्रो पार्टी हौँ, विपक्षमा बस्न सक्थ्यौँ, त्यो हाम्रा लागि राम्रै कुरा पनि हुन्थ्यो, किनभने संयुक्त सरकारले धेरै काम गर्न पनि सक्दैन, कार्यकर्तालाई जनतालाई हामीले बताउन सक्ने कुरा पनि हुँदैन, यो सरकारले यस्तो गर्यो यस्तो गर्यो भनेर बताउन सक्ने कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले धेरै खप्की नै खप्नुपर्छ, आलोचनै खप्नुपर्छ, जस्तो कि हामीले खपी पनि राखेका छौँ। तर काङ्ग्रेससँग हामी किन एलायन्स गऱ्यौँ भन्दा यो मुलुकको आवश्यकता हो। हाम्रा इच्छा, हाम्रा सुनाम, हाम्रा बदनाम, यो साराका बावजुद यो मुलुकले संविधान खोजेको छ र हामीले एलायन्स गर्नु, हामीले यो गठबन्धन बनाउनु यो मुलुकको आवश्यकता हो भनेरै बनाएका हौँ। यो एकदमै आधारभूत हाम्रो मूल्याङ्कन हो। अरू तमाम कुराले यसलाई प्रभावित पार्न हुँदैन। संविधान बन्ने कुरामा काङ्ग्रेस इमान्दार रहेसम्म हामीले यो प्रक्रियालाई र यो गठबन्धनलाई हामीले तोड्नु हुँदैन, बिगार्नु हुँदैन। हो, कहिलेकाहीँ हामी
तर कस्तो बेलामा चाहिँ यहाँहरूलाई त्यो महसुस हुन्छ त अब काङ्ग्रेस यसमा तयार रहेनछ भन्ने महसुस चाहिँ कुन अवस्थामा पैदा हुन्छ?
यस यस्तो छ, अहिले त्यो किन भइसकेका छैन भने हामी सहमतिमा भनेको माओवादी लगायतका पार्टीहरूसँग सहमतिमै संविधान जारी गर्ने प्रयत्नमा छौँ। यो जेसुकै भए पनि, ढिलो भए पनि यो हुन सक्यो भने धेरै राम्रो कुरा हो, असाध्यै राम्रो कुरा हो मुलुकका लागि।
पहिलो होइन,
पहिलो कुरा यसमा हामी छलफल गर्दैछौँ र उहाँहरू तयार हुनु भएन, खास गरी प्रचण्डजी तयार हुनु भएन, अरूको त के कुरा गर्नु र, प्रचण्डजी खास गरी तयार हुनु भएन भने हामी प्रक्रियामा जानुपर्ने हुन्छ। मैले अहिले भने नि, हामी प्रक्रियामा जानुपर्ने हुन्छ। त्यो भनेको हामी र काङ्ग्रेस, एमाले र काङ्ग्रेस प्रक्रियामा जानुपर्ने हुन्छ।
यो भने त धेरै लामो भयो नि सर, किनभने अन्तरिम संविधानको धारा 70 मा पनि त्यो विषय उल्लेख छ नि, जारी गर्न सक्ने संविधान सभाका सदस्यहरूको 2/3 बहुमतको एकमतले जारी हुन सक्ने, त्यस अनुरूपको तपाईहरुलाई त्यो स्थान पिपुलले दिएको पनि काङ्ग्रेस एमाले र साना पार्टी मिल्दा 2/3 बहुमत पुग्ने अवस्था पनि रहेको, यी सबै हुँदाहुँदै पनि प्रक्रियामा गएर डरले खुट्टा कमाएको भन्छन् मान्छेले, कि त्यो खुट्टा कमायो काङ्ग्रेस र एमाले, त्यस कारणले जारी भएन भन्छन्।
होइन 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 होइन, त्यो चाहिँ तपाईँले हामीलाई भन्ने ठाउँ छ, त्यो चाहिँ भन्ने ठाउँ छ। त्यसका लागि ती हाम्रा अरू तमाम नालायकी पनि होलान्, हामीले खुट्टा कपाएको होला, के होला, अन्य कुरा होला। तर खुट्टा कपाएका छौँ भने पनि त्यो के का लागि हो भने सकेसम्म सहमतिमा जाओस् है। संविधान सहमतिमा भनेको यी प्रमुख राजनीतिक पार्टी शक्तिहरूका बीचमा सहमति भएर संविधान जारी गर्न सकियो भने यो दुनियाँका लागि, साँच्चै दुनियाँका लागि हामीले देखाउने धेरै ठुलो कुरा हुनेछ, असाध्यै राम्रो कुरा हुनेछ। नेपालीहरू एक ठाउँमा छन् होइन, आफ्नो इतिहास बदल्न एक ठाउँमा छन्, यो विपत्तिको सामना गर्न एक ठाउँमा छन् भन्ने कुरा यति ठुलो हामीले सन्देश दिनेछौँ। किनभने हामीलाई विपत्तिका बेलामा धेरैले हेपेका छन्, पहिले पनि हेपेका थिए, अहिले पनि हेपेका छन्, हामीलाई चाहिँ झन् धेरै हेपेका छन्। अब यिनीहरू एकदम महाविपत्तिमा परे, अब यिनलाई कसरी चलाउने हो, कसरी निर्देशित गर्ने हो भन्ने पनि सोचेका होलान् मान्छेहरूले, शक्तिहरूले चाहिँ, बाहिरकाहरूले। तिनीहरूलाई पनि हामीले देखाउन सक्छौँ कि नेपालीहरू एक ठाउँमा उठ्यौँ, एक ठाउँमा खडा भयौँ भने
त्यो हेपेको त हाम्रो आफ्नै कारणले होइन, हामीले त्यो स्थान दिएर होइन, अपिलै हामी त्यसरी गर्छौँ।
हो हो नि, हो नि, हो होइन, हाम्रा तमाम कमजोरी रहे, त्यहाँ नजाउँ, त्यसैलाई सुधार्ने कुरा मैले गर्दैछु। र यो संविधान एक ठाउँमा उभिएर जारी गर्न सक्यौँ भने त्यो असाध्यै राम्रो कुरा हुनेछ भनेर प्रक्रियामा ढिलाइ भएको हो।
हो हो, फेरि मैले त्यसैमा जोडेँ कि त्यो प्रक्रियामा जाने सवालमा अथवा त्यो सहमति होला भनेर जो यहाँहरूले प्रतीक्षाको घडी भन्छ नि, त्यो प्रतीक्षाको घडी त्यो एमाले काङ्ग्रेसलाई कहिलेसम्म प्रतीक्षा गर्छ भन्न खोजेँ कि मैले।
प्रक्रियामा जान हामीले खुट्टा कपाएको हो भने यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। त्यसमा काङ्ग्रेसको मात्रै भन्दा पनि जस्तो यो भूकम्प आउनुभन्दा अगाडि करिब करिब अब कुरा मिलेन, अब प्रक्रियामा जाउँ भन्ने कुरा भइरहेको थियो र एमाले काङ्ग्रेससँग त्यो हिसाबले वार्ता गरिरहेको थियो, अब प्रक्रियामा जाउँ, आजै जाउँ, भोलि जाउँ, गइहालौँ। किनभने जोसँग सहमति गर्ने हो तिनीहरू सहमतिमा आउँदैनन् भने यो मुलुकलाई बन्धक बनाउनु हुँदैन। यो संवैधानिक सङ्क्रमणको जुन बन्धक बनिरहेको छ मुलुक, यत्रो लामो 8-8 वर्ष 9-9 वर्ष संविधान बनिरहेको छैन, यो अवस्थामा राख्न हुँदैन, जाउँ भनेर एमाले भनेको हो। काङ्ग्रेस चाहिँ त्यसमा हामीले भने जस्तो छिटो द्रुत गतिमा गएन, अगाडि बढेन, विभिन्न विश्लेषण होलान्।
कुन मनोविज्ञानले काम गरेको हो? तपाईँ एउटा लेखक पनि हो कि एउटा विश्लेषक पनि, यो चाहिँ काङ्ग्रेसको कुन मनोविज्ञानले काम गरेको थियो होला त्यो?
हजुर होइन, अब भन्नका लागि चाहिँ काङ्ग्रेस अलिकति सत्ता लम्ब्याउन चाहन्छ, काङ्ग्रेस भनेको काङ्ग्रेसको संस्थापन काङ्ग्रेस सत्ता लम्ब्याउन चाहन्छ। उसमाथि अहिले सबैको आरोप के छ भन्दाखेरि उसले चाहिँ भदौसम्म यसलाई आफ्नो महाधिवेशनसम्म लम्ब्याउन चाहन्छ, आफ्नो महाधिवेशनका लागि मुलुकको राजनीतिक प्रक्रियालाई यसले बन्धक बनाउन चाहन्छ भन्ने आरोप उसमाथि छ। म आरोपै लगाउँदिनँ, तर यत्रा कुरा उठेपछि अब उसले आफ्नो स्पष्टीकरण वास्तवमा दिनुपर्छ। यदि त्यस्तै गर्ने हो भने भोलि एमालेको चाहिँ आन्तरिक मामलाले चाहिँ गडबड होला, अनि हामी आन्तरिक मामलाका हाम्रा विवादहरू, हाम्रा स्वार्थहरू मुलुकको प्रक्रियामा लगेर थोपर्न थाल्यौँ भने हामी नालायक हौँ, हामी इतिहासका नालायक हुन्छौँ।
अनि सुशील कोइरालाजीले मलाई भदौसम्म चाहिँ समय दिनुहोस् न त भन्यो भने एमाले मान्ने कि नमान्ने?
भन्नुभएको छैन, त्यो भन्नुभएको छैन, त्यो भन्नुभएको छैन, भन्नु नैतिक पनि हुँदैन। किनभने मैले फेरि अहिले भन्दैछु नि, उहाँले त्यसो भन्नु नैतिक पनि हुँदैन। किनभने बाबा एक दिन एक घन्टा अगाडि चाहिँ संविधान जारी हुन सक्छ भने त्यो गर्नुपर्ने बेला हो अहिले मुलुकले मागेको कुरा। त्यस्तोमा आफ्ना आन्तरिक झगडा टन्टाका कारणले आफ्ना स्वार्थहरूलाई मुलुकको राजनीतिक प्रक्रियामाथि थोपर्न खोज्यौँ भने त्यो कुनै हिसाबले क्षम्य हुँदैन। यो भन्नु पनि हुँदैन, मलाई लाग्छ भन्नु हुने छैन, भन्नु हुँदैन यस्तो कुरा।
तपाईँ यो एउटा बताइदिनुहोस् त। यो फेरि मैले आम सञ्चार, हामी पनि किनभने सूचनाको स्रोत भनेको तपाईँहरू जस्तो नेता, विभिन्न सङ्घ संस्था र सञ्चार माध्यममा आएका विषयलाई नै हामी पनि कोट गर्छौँ। आम सञ्चार माध्यममा नेकपा एमाले र एनेकपा माओवादी नजिकिएको, हिजोको तुलनामा धेरै नजिक भएको, धेरै विषय मिलिसकेको, अब काङ्ग्रेसको चाहिँ बहिर्गमनको क्रम प्रारम्भ भयो काङ्ग्रेस नेतृत्वको, र शेरबहादुरजी पनि त्यसमा बडा प्रसन्न हुनुहुन्छ। यसरी सञ्चार माध्यमहरूमा क्रिटिक्सहरूले पनि त्यसरी लेखेका छन्, विश्लेषण गर्नेहरू पनि त्यसरी प्रस्तुत भएका छन्। यो बारेमा तपाईँको धारणा पाउन।
होइन, मैले भने नि अब धेरै खुसी भइहाल्ने ठाउँ त छैन, तर मैले अहिले थोरै सङ्केत गरेँ तपाईँलाई कि प्रचण्डजीले यो भूकम्पपछि जे बोल्दै हुनुहुन्छ यी कुरामा अड्नुभयो भने यो धेरै स्वागतयोग्य कुरा हो र उहाँले गर्ने ऐतिहासिक काम हो। प्रचण्डजीको जिन्दगीमा धेरै उथलपुथलहरू भए र यो यस्तो अन्तिम ठुलो अवसर हो उहाँलाई, जसले उहाँलाई धेरै ठुलो भोलिका लागि पनि इतिहासमा उहाँको गणना भइरहनेछ। यस अर्थमा
फेरि यो अलिकति त्यसैमा थपिदिएँ है, कतै काङ्ग्रेस र एमाले बीच जो सामिप्यता थियो नि त्यो दूरी बढाउनलाई पुष्पकमल दाहालजी अर्थात् प्रचण्ड कतै सफल भए त होइन फेरि
यस्तो छ, त्यो तपाईँले भनेको म मान्छु।
ट्याक्टिकल्ली, किनभने पोलिटिक्समा त्यो ट्याक्टिक्सको बडा ठुलो महत्त्व राख्छ।
तपाईँसँगै यसभन्दा अगाडि कुरा गर्दाखेरि पनि मैले एउटा कुरा के भनेको थिएँ भने गएको 16-17 वर्षमा तमाम उथलपुथल होइन, हामीले धेरै कुरा गुमायौँ, खास गरी राजनीतिक स्थिरता दिन सकेनौँ। तर अहिलेको दोस्रो संविधान सभाको जुन संरचना छ यो यस्तो अवसर हो यो मुलुकका लागि, 16, 17, 18 वर्ष पछाडि आएको यस्तो अवसर हो, मुलुककै लागि अवसर हो। यो कुनै हालतमा यताउता हुनु हुँदैन भन्ने कुरामा नेकपा एमाले असाध्य प्रष्ट छ र काङ्ग्रेस पनि सामान्यतया यो कुरामा प्रष्ट छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसो गर्दा तपाईँको कोणबाट, तपाईँले अहिले भनेको प्रचण्डजीको कोणबाट हेर्दाखेरि अहिले त्यस हिसाबले पहिलो संविधान सभा र दोस्रो संविधान सभाको मूल्याङ्कन गर्दा, त्यसको तुलनात्मक विश्लेषण गर्दाखेरि हिजो सबभन्दा बेनिफिटेड माओवादी थियो, सबभन्दा चल्ने उसको निर्णय चल्ने एक हिसाबले लिड रोल, एउटा नेतृत्वकारी भूमिका, हामीले मान्नु नमान्नु अर्को कुरा, स्ट्रक्चर कस्तो थियो, त्यो संरचना कस्तो थियो भने माओवादीको लिड रोल थियो। अहिले त्यो नभएको कारणले गर्दाखेरि माओवादीले यी दुईटालाई कतै न कतै फुटाइदिन चाहन्छ। यी दुईटा फुटे भने त्यस पछाडि बल्ल अनि त्यो ब्यालेन्सिङ फोर्सका रूपमा नि यता बस्दाखेरि यतापट्टि गरुङ्गो हुने, यतापट्टि यता हुने, यता बस्ने उता आँखा झम्काउने, यता बस्ने उता आँखा झम्काउने, यो चाहिँ हुन सक्छ। त्यसो गर्दा यो एकदम प्रष्ट छ नि, दुनियाँले बुझेको कुरा छ क्या यो चाहिँ। त्यसो गर्दा यो कुनै लुके छिपेको गेम होइन, यो त्यस्तो प्वाल होइन जहाँ अरू कसैसँग लुकेर कसैले थाहा नपाइकन प्रचण्डजी मात्रै खुत्रुक्क छिर्नुहोस्, यो त्यस्तो प्वाल रहेन। अब चाहिँ दुनियाँका सामने यो बहुत प्रष्ट भइसक्यो। यसले गर्दा अब फेरि प्रचण्डजी यस्ता कमजोर खेल खेल्नुहुन्छ भन्ने मलाई लाग्दैन। एक, दुई, यसले म फेरि पनि साधिकार भन्छु तपाईँलाई, यस्तो कुरामा एमाले वर्ग लिँदैन, यसमा चिन्तै नगर्नुहोस्। कतै एमाले यसमा चाहिँ फस्दिन्छ कि सासाना प्वालहरूमा भनेर तपाईँहरूले चिन्ता गर्नुहुन्छ, कसैले चिन्ता गरेको छ भने नगर्नुहोस्, हामी त्यस्तोमा फस्दैनौँ। त्यसो गर्दा संविधान जारी गर्ने बेलासम्म, जारी गर्दासम्म एमाले काङ्ग्रेसको यो गठबन्धन रहन्छ। यो गठबन्धनले मात्रै
एमाले काङ्ग्रेसको यो गठबन्धन रहन्छ रहन्छ संविधान जारी गर्दासम्म भनेको कहिले कहिले त्यो जारी?
रहन्छ हो।
3 वर्ष बाँकी, 2.5 वर्ष 7-8 महिना।
यो त्यसरी त छ, सैद्धान्तिक हिसाबले संविधानमा लेखेको हिसाबले हेर्दाखेरि 2.5 वर्ष जति हामीलाई टाइम चाहिँ छ। तर हामी किन आजको कुरा गर्दैछौँ? आज भन्दा सरकारमा जान हतारो भएर होइन, यो मुलुकलाई चाहियो भनेर हो, यो मुलुकलाई संविधान चाहियो। त्यसो गर्दा आजै पनि छलफल छन्, आज साँझसम्म, भोलि बिहानसम्म, एक हप्ताभित्र यो टुङ्गिन्छ।
मैले किन यहाँलाई यो विषय उठाइरहेको छु भने नि, भोट ब्याङ्क एज अ कम्युनिस्टको भोट ब्याङ्क एकै खाले हुन्छ। नेकपा एमाले ए नेकपा माओवादी, तपाईँहरूको प्रतिस्पर्धा फेरि काङ्ग्रेससँग छ। त त्यहाँ यो जो प्रचण्डले जुन खेल खेल्दै हुनुहुन्छ नि, प्रचण्ड तपाईँहरूसँगै सामेल भएर जाँदा उहाँको जुन अवस्था भोलिको दिनमा जो संसदीय गतिविधिमा जो सामेल हुनुपर्ने अवस्था छ त्यो त्यति हेर्दा त्यति राम्रो भविष्य जस्तो देखिँदैन।
यस्तो छ
त्यसैले त्यो ट्याक्टिकल्ली त्यो सुसाइड गेम जस्तो पनि देखिन्छ, तर पोलिटिक्स हो, फेरि त्यो नगरियो नि उपाय छैन। त्यस कारणले मैले सङ्केत गरेँ कि यस्तो
होइन, मैले भने नि यो दुईटा विभाजित भए भने त्यस पछाडि प्रचण्डजीको रोल असाध्यै महत्त्वपूर्ण रहन्छ। तर त्यस्तो रोल, त्यस्तो एमाले काङ्ग्रेसको गठबन्धनले सोचेको संविधान जारी गर्ने यो सङ्कल्प यो बाटोभन्दा अलग हिसाबले यदि यिनीहरू विभाजित हुने र अनि प्रचण्डजीको चाहिँ रोल बढी हुने भयो भने यो संविधान सभा असफल हुन्छ, यो संविधान सभा असफल हुन्छ। त्यसो गर्दा भविष्यको कुरा गर्दा अब हिजो प्रचण्डजीले अलि धेरै बुद्धि पुर्याउनु भएको भए, म त्यसरी भन्छु, अलि अथवा अब बुद्धि थिएन भन्ने अर्थ लाग्यो भने मैले माफ पाऊँ, उहाँले अलि राम्ररी सोच्नु भएको भएदेखि प्रचण्डजीको नेतृत्वमा वाम आन्दोलन करिब करिब एकीकरणतर्फ जान्थ्यो।
माओ पार्टी बनिसकेको थियो कि त्यस बेलामा नेकपा एमाले कता कता महसुस पनि गरेको थियो होला, हामी नराम्ररी चिप्ल्यौँ, हामी गुम्यौँ, हामी बर्बाद भयौँ भन्ने फिल पनि गरेको थियो होला है पहिलो संविधान सभामा।
त्यो माओ पार्टी बनेको थियो, त्यसको हो आम रूपमा त्यस्तो होइन, आम रूपमा त्यस्तो थियो होइन, त्यस्तो होइन, त्यस्तो सक्नुहुन्थ्यो कि सक्नु हुँदैन थियो, त्यो अरू परिस्थिति कस्ता थियो अर्को कुरा हो।
त्यसैको परिणाम त विभिन्न विभिन्न भयो नि।
तर एक हिसाबले भन्दाखेरि प्रचण्डजीसँग त्यो संरचना हेर्दाखेरि, वाम पार्टीहरूको संरचना हेर्दाखेरि प्रचण्डजीको अगुवाईमा वाम आन्दोलन एकीकृत ध्रुवीकृत भएर जाने अवस्था चाहिँ थियो। मैले माने पनि नमाने पनि उहाँको इतिहासका प्रति म असाध्यै असहमत हुँ, तर त्यो बेलामा उहाँले निर्णय गरेको भए त्यो अर्को दिशामा जान्थ्यो। तर परिस्थितिको तकाजा के हो भने अब नेपालको वाम आन्दोलन यो संविधान सभाको निर्वाचनपछि त्यो ध्रुवीकृत हुँदै जानेछ र नेकपा एमालेको नेतृत्वमा त्यो हुनेछ। यो एक वर्षभित्रमा हेर्नुहोला, संविधान जारी भएको एक वर्षभित्रमा वाम आन्दोलनभित्र कस्तो ध्रुवीकरण हुन्छ भन्ने कुरा तपाईँले हेर्नुहोला। त्यो त्यो निल्ने होइन, निल्ने होइन, एकै ठाउँमा हुने हो, एकै ठाउँमा हुने हो, निल्ने होइन।
सबैलाई निल्ने हिसाबमा जानुभयो तपाईँ, एउटै डोकोमा हाल्ने अनि बोक्ने।
कसले पहल लिने भन्ने हो। हिजो प्रचण्डजीको ठाउँ हातमा थियो पहल कदमी, आज हाम्रो हातमा छ। हामीले मात्तिनु हुँदैन, हामीले आत्तिनु हुँदैन।
अनि त्यस्तो बेलामा नि सर, यहाँलाई मैले एमालेको नेताको रूपमा भन्न खोजे होइन कि त्यो माओवादी भनेर जो माओवाद भन्छ नि, त्यो त अस्तित्व त नरहने भयो त। तपाईँहरूले पछाडि लिएर हिँडेपछि त त्यो त अस्तित्वविहीन हुन्।
यस्तो छ, यस्तो छ, यस्तो छ। यो प्रकृतिमा के छ भने सबैको आफ्नो आफ्नो भूमिका छ। हिजो डायनासोरहरूको आफ्नो भूमिका थियो। डायनासोर विलुप्त भयो भनेर त्यो खिसी गर्ने होइन नि।
आफ्नो भूमिका आफ्नो इतिहासमा त्यसले पुरा गर्यो, गयो। माओवादले म त्यही
होइन, रूपान्तरित हुन नसकेर उसले आफूलाई
भन्दैछु, डाइनोसरहरू चाहिँ त के के रूपान्तरित भयो भनेर चाहिँ त भन्छन् नि यो जीवविज्ञानीहरू, ती रूपान्तरित जो हुँदैनन् ती सकिन्छन्। त्यसो गर्दा आफ्नो भूमिका पुरा गर्ने हो। हिजो माओवादीले आफ्नो जे गर्नु थियो राम्रो नराम्रो भूमिका पुरा गरे। अब एमालेको भूमिका आउँदैछ। एमाले पनि इतिहासमा आफ्नो भूमिका पुरा गर्छ र जान्छ, अर्काको भूमिका पुरा गर्ने होइन। यो रूपान्तरित हुँदै गयो भनेदेखि पनि त्यो एमाले भएर होइन, त्यो अर्कै थोक भएर यसले भूमिका पुरा गर्दै जान्छ। त्यसो गर्दाखेरि यसमा चिन्ता नगरौँ कसको अस्तित्व कसको अस्तित्व। तपाईँको हजार पुस्ता अगाडि को थियो, कति बलिष्ठ थिए, कति विद्वान थिए, अथवा कस्ता थिए तपाईँका पुर्खा, केही छ तपाईँसँग? केही पनि छैन। त्यसो गर्दा तपाईँ आफू बाँचेको, आफू बाँचेर इतिहासतर्फ फर्केर हेर्दाखेरि त्यो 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 क्षितिजसम्म देखिने कुरा गर्नुहोस् र आफूले हेर्दाखेरि चाहिँ देखिने अगाडिको क्षितिजसम्मको कुरा गर्नुहोस्। यहाँ आफूले पुरा गर्ने भूमिकाको कुरा गर्नुहोस्। हामी त्यहाँ छौँ।
यो पछिल्लो जुन अवस्था छ नि, यो पोलिटिकल जुन तस्बिर हामी देखिरहेछौँ, यसले हाम्रो क्षितिज चाहिँ कस्तो देखाउँछ त, तपाईँ त्यो बताइदिनुहोस् त।
अप्ठ्यारो छ, अप्ठ्यारो छ। हामी यसै, मैले यसो बाइदेवे भन्दाखेरि के भन्छु भने हामीलाई टाइफाइड लागेको थियो, यो भूकम्पले जन्डिस लागे जस्तो भयो। टाइफाइडको रोगीलाई जन्डिस लाग्यो भने के हुन्छ?
बाँच्दैन नि त त्यो
होइन, अप्ठ्यारोमा पर्छ, बाँच्दै बाँच्दैन भन्ने पनि होइन।
बडा गाह्रो छ। डायग्नोसिस चाहिँ राम्ररी हुनु पर्यो।
यस हो, डायग्नोसिस राम्रो, यस।
त्यो डायग्नोसिस गर्ने क्यापासिटी बारे प्रश्न उठिरहेछ सर।
तर समस्या के छ भन्दाखेरि चाहिँ त्यति मात्रै छैन, त्यस्तो रोगीलाई रक्सी खुवाउने प्रयत्न हुँदैछ विभिन्न शक्तिहरूले। त्यो भनेको हामीले अहिले संविधान बनाउने कुरा छोडेर कचिङ्गल गऱ्यौँ, यो प्रक्रियालाई रोक्यौँ भने त्यो टाइफाइडको बिरामी जन्डिस भयो, त्यसलाई रक्सी खुवाए जस्तो हुन्छ। त्यो भनेको असाध्य, हामी निक्लँदैनौँ, बर्बाद हुन्छौँ, सकिन्छौँ।
त्यो आन्तरिक तागतले जानी नजानी गरेको छ कि बाह्यतर्फ तपाईँले इङ्गित गर्नुभएको थियो सङ्केत?
हाम्रा कमजोरीमा अरूले खेल्दैछन्, अरूले कसरी खेल्थे, हामीले ठाउँ नदिने हो, हामी नै हो।
यसको अर्थ त फेरि त्यो अयोग्यहरूको भिड भयो भन्ने अर्थ लाग्यो नि त।
हो, हामीले योग्यता जनताले चाहे जस्तो, समयले चाहे जस्तो, इतिहासले चाहे जस्तो, इतिहास कहाँबाट कहाँ पुगिसक्यो। चीन र हामी कहाँ थियौँ, भारत र हामी कहाँ थियौँ, दक्षिण कोरिया र हामी कहाँ थियौँ, मलेसिया अस्तिसम्म चाहिँ जङ्गलमा हाम्रै नेपाली दाजुभाइ गएर चाहिँ त्यहाँ युद्ध लड्दै थिए त्यहाँको गेरिल्लाहरूसँग, त्यो स्थिति थियो। अस्ति 72-73सम्म लड्दै त थिए त्यहाँ त। अनि यो हिसाबले हेर्दा हामी लायक हौँ भनेर भन्ने ठाउँ छ? छैन। तर इतिहास सधैँ यस्तो रहँदैन। इतिहास बर्बादी, उथलपुथल, सत्यानाश, सत्यानाश, सत्यानाशबाट फेरि इतिहास आयो। चीन कस्तो इतिहासबाट आयो? संसारका सबभन्दा बढ्ता उथलपुथल हुने, सबभन्दा बढ्ता लडाइँ हुने, सबभन्दा धेरै मान्छेको ज्यान गएको इतिहासबाट आज चीन कहाँ जाँदैछ? अमेरिकाको हिस्ट्री, आजको गोरो अमेरिकाको हिस्ट्रीभित्र कत्रो चीन काला कर्तुतहरू छन्। यो अर्कै कुरा छ, यो इतिहासको कुरा छ।
यो सुध्रिन्छ भन्ने आधार र हामीले आश गर्ने चाहिँ त्यो आधार के सर?
अहिले पनि मलाई सबभन्दा राम्रो लागेको त हाम्रो इतिहास हो। हाम्रा पुर्खाले हाम्रो नेपाल जुन दिए नि, हाम्रा जात जाति क्षेत्रका बीचमा, हामी नेपालीहरूका बीचमा आजसम्म पनि जुन खालको एउटा सामाजिक एउटा शक्ति छ नि, सामर्थ्य छ नि, यो असाधारण कुरा हो। यत्रा विविधताका बीचमा हामीलाई मान्छेहरूले 150 वर्ष अगाडिदेखि फुटाउन, लुट, हामीलाई जुधाउन जुन प्रयत्न गरे, पछिल्ला कालमा त्यो अथाह अजस्र पैसा चाहिँ जसरी खर्च भयो, यी तमामका बावजुद हामी एक ठाउँमा छौँ। हाम्रो इतिहास धेरै ठुलो कुरा हो। हाम्रा पुर्खाले हामीलाई जुन दिए यो सभ्यता, यो सभ्यता बनेको अर्को फेरि जस्तो हामी कहाँ, हामी
पुर्खाले गरेको माथि कमसेकम तपाईँले त गौरव गर्नुभयो। धेरै मान्छे त त्यो पुर्खामाथि नै धुत्कार्न थालेको, त्यो पक्ष हाबी हुन थालेको इतिहासको त्यो समय हामी देखिरहेछौँ।
इतिहास त्यो दर्शनशास्त्रमा फिलिस्तिन भन्छन्, त्यो संस्कारहीनता होइन, त्यो हो। त्यो एक हिसाबले भन्दाखेरि चाहिँ त्यस्तो इतिहासमा देखिन्छ पनि। त्यो शिक्षा दीक्षा यी धेरै कुराले भर पर्छ। त्यो चाहिँ हामीले कहिलेकाहीँ त्यस्तो चाहिँ त त्यो मास हिस्टेरिया भन्छन् नि, त्यो पोलिटिक्समा पनि मास हिस्टेरिया हुन्छ क्या। ए तोड जङ्ग के अरे हाम्रो पृथ्वीनारायणका शालिग तोड, फलानाका तोड, फलानाका तोड, इतिहास तोड, पुर्खा तोड, तिनको इतिहास उधार, तिनी सब खराब थिए, म ठिक थिएँ भन्ने त्यो फेनाटिसिजम एउटा पागलपन सवार हुन्छ। हामी कहाँ त्यो पागलपन थियो।
A kind of mass hysteria.
अब तर नेपाली समाज फेरि यस्तो राम्रो कुरा हो कि त्यसले फेरि त्यसलाई विवेकको साँचोमा ढाल्दै गयो र अहिले मचाउनेहरू यिनीहरूबाट जसैले कसैले केही भनिहाल्यो भने पनि हिजोभन्दा पछि लाग्दैन।
अन्त्य भयो त्यो, सचेत भयो, परिष्कृत हुँदै आयो।
अब अहिले हेर्नुहोस् न तपाईँले, होइन, यत्रो बिचमा हामीलाई चाहिँ भारतीय मिडियाले अरू मिडियाले कस्तो बर्बाद पार्न खोज्यो, अस्ति कति मचाउन खोज्यो यो भूकम्प जाने बित्तिकै मान्छे अलिकति जागे पनि लाग्छन् कि त्यतापट्टि भन्ने पनि भयो, तर होइन, फेरि सम्झे होइन यो गलत कुरा हुनेछ, हामी आफू दुःखमा छौँ र हाम्रो दुःखलाई तिनीहरूले गिजाइराखेका छन् भनेर मान्छे आफै सचेत भए। हो, यो चाहिँ जुन भन्नुहुन्छ नि, जस्तो म पटक पटक के भन्छु नि, क्याटरिनामा आँधी गयो, बाफ्रे बाफ्रे, त्यहाँ चोरी डकैती हत्या बलात्कारको त्यो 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 जुन अमेरिकामा, हामी कहाँ त्यो भएन। यही भएन भन्ने कुरा सन्तोष गरेर मात्रै भूकम्पको सामना गर्ने कुरा मैले गर्न खोजेको होइन, तर हामी कहाँ जुन सामाजिक यो शक्ति छ, सामर्थ्य छ, यो हाम्रा पुर्खाले त्यसै बनाएका होइन। यो यस्तो आधार हो, यति बलियो आधार छ जहाँ टेकेर हामी सन्तानहरूले, हाम्रा आगामी आउने सन्तानहरूले धेरै गर्ने ठाउँ छ। जीवरामजी, वास्तवमा धेरै गर्ने ठाउँ छ।
Thank you, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ घनश्याम भूषाल, उपमहासचिव नेकपा एमाले। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।